Sathi.
Listen to the radio.
Radio Sathi 98.6.
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
Radio Sathi.
आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको यो साप्ताहिक प्रत्यक्ष प्रसारण कार्यक्रम हामि नागरिक लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र निरौला। कार्यक्रम हामी नागरिकको 23औं भागमा छौँ। आज हामी सधैँभन्दा फरक ढङ्गबाट प्रस्तुतिका लागि हामी उपस्थित भइसकेका छौँ र प्राविधिक मित्रमा हुनुहुन्छ प्राविधिक जीवन मोक्तान। र आज हामीले यो कार्यक्रमलाई फरक ढङ्गबाट प्रस्तुत गर्न लागिरहेका छौँ। खास गरी विश्वभरि सङ्क्रमण फैलिएको कोरोना भाइरसका विषयमा आज हामीले संघिय सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री माननीय नवराज रावतसंग आज हामी कुराकानी गर्दैछौँ, प्रत्यक्ष कुराकानी गर्दैछौँ। त्यसका लागि हामीले तपाईँसँग पनि सामाजिक सञ्जाल मार्फत केही प्रश्नहरू लिइसकेका छौँ र यति बेला आज हामी कसैसँग पनि प्रश्न लिने छैनौँ, आम श्रोताको प्रश्न हामी लिने छैनौँ। आज हामी मन्त्रीज्यूसँग कुराकानी गर्नेछौँ, तयारीको बारेमा कुराकानी गर्नेछौँ, अब भावी हुन सक्ने योजनाहरूको बारेमा कुराकानी गर्नेछौँ। त्यसैले आज हामी तपाईँ सम्पूर्ण श्रोताको रूपमा मात्रै स्वीकार गर्छौँ। आज हामी तपाईँसँग फोन कल लिँदैनौँ र विगतका प्रश्नहरूलाई हामी आगामी दिनमा प्रस्तुत गर्नेछौँ भने आज हामी मन्त्रीज्यूसँग कुराकानी गर्दैछौँ। हामीसँग मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय नवराज रावत हामीसँग जोडिसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। हेलो मन्त्रीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हेलो, हवस्, धन्यवाद।
यति बेला तपाईँ रेडियो साथी 98.6 मेगाहर्ज जो झापाको पूर्वी झापा काकरभिट्टामा रहेको छ र यति बेला प्रत्यक्ष रूपमा तपाईँलाई लाखौँ श्रोताले इन्टरनेट मार्फत विश्वभरि र यति बेला प्रत्यक्ष प्रसारणमा सुनिरहनु भएको छ मन्त्रीज्यू।
हजुर,
खास गरी सुरुवात यति बेला विश्वभरि कोरोनाको चाहिँ सङ्क्रमण फैलिएको छ, हाम्रो देश पनि त्योबाट अछुतो छैन र खास गरी WHOले पनि हामीलाई चाहिँ उच्च जोखिममा परेको देश भनेर भनिसकेको छ। यो अवस्थामा सरकारको तयारी के छ मन्त्रीज्यू?
पहिलो कुरा त कोरोना भाइरसका कारणले विश्वव्यापी महामारीको रूपमा जे खालको आतङ्क फैलाएको छ, यो मानव जीवनका निम्ति अत्यन्तै घातक हो।
हजुर,
धेरै ठाउँमा अब चीनदेखि धेरै मुलुकहरूमा फैलिएको कोरोना भाइरसले लगभग 4-5 हजार मान्छेको मृत्यु पनि भइसकेको छ।
हजुर,
यति बेला ती मृतकहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर,
जो बिरामी हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हजुर,
र नेपालको सन्दर्भमा तपाईँले उठाइरहेको कुरा WHOले जोखिम नेपालमा पनि छ भन्ने पनि छ।
हजुर,
स्वाभाविक रूपमा उत्तरतिर चीन छ र दक्षिणतर्फ भारत हुँदा त्यसको घेराभित्र रहेको देश नेपाल चीनमा पनि सङ्क्रमितको ठुलै सङ्ख्याबाट घटेर अब एउटा खालको निराकरण भयो भनेर अब त्यहाँको सरकारले घोषणा गरिसकेको वर्तमान अवस्था हो।
हजुर, हजुर।
तर अब दक्षिणतर्फ भारतमा पनि केही फाटफुट रूपमा के अरे सङ्क्रमितहरू देखा परेको, हिजो मात्रै एकजनाको मृत्यु पनि भएको घटनाले स्वाभाविक रूपमा नेपाल उच्च जोखिममा छ भन्नु स्वाभाविक छ।
दुईजना त मान्छे मरिसके भारतमा। हजुर, हजुर,
तर परिस्थितिले र व्यवहारले उच्च जोखिममा हुँदाहुँदै पनि अहिलेसम्म 456 जनाको टेकु अस्पताल स्तरमा सरुवा रोग अस्पतालमा चेक जाँच हुँदा एकजनामा आजभन्दा 1.5 महिना अगाडि देखा पर्यो। त्यो पनि सन्चो भएर उहाँ घर फर्किसक्नु भएको छ।
हजुर, हजुर,
उहाँको दुई दुईचोटि परीक्षण भयो, उहाँ सन्चो हुनुभएको छ। र अहिलेसम्म नेपालको सन्दर्भमा कुनै पनि नेपाली नागरिकलाई सङ्क्रमित भएको नेगेटिभ अवस्था देखिएको छैन।
हजुर, हजुर, हजुर,
यसमा हामी सरकार अब नेपाली जनतालाई यति बेला हामीले धन्यवाद पनि दिनुपर्छ।
हजुर,
र तपाईँले उठाए जस्तै हाम्रो सरकारको तयारी, हामीले यो कोरोना भाइरस जब चीनबाट सुरुवाती भयो, चीनमा रहेका विद्यार्थीहरूलाई हामीले ल्याउने अभियानमा हामी लाग्यौँ।
हजुर, हजुर, हजुर,
हामीले 175 जना विद्यार्थीहरूलाई नेपालमा पनि ल्यायौँ।
हजुर,
तर अब 175 जनामा चाहिँ कुनै पनि सङ्क्रमित देखिएन। उहाँहरूलाई हामीले 14 दिनसम्म क्वारेन्टाइनमा राखेर घर पनि फर्कायौँ।
हजुर,
र त्यसको सन्देश चीनबाट फर्किएका विद्यार्थीहरूले नेपालमा सरकार छ, सरकारले खास गरेर उद्धार पनि गर्यो, हामीलाई सहयोग पनि गर्यो भनेर जय जयकार पनि गरे।
हजुर, हजुर,
त्यो कार्यक्रममा स्वयं आफै पनि उपस्थिति भएको थिएँ। र अहिले पछिल्लो परिवेशमा नेपाल सरकारको तयारीको सन्दर्भमा भन्नुहुन्छ भने हामीले तिनटै तहका सरकार, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको समन्वयमा हामीले ठाउँ ठाउँमा हेल्प डेस्कहरू राख्ने, अब झापामा तपाईँ भइरह्यो कि अब त्यो के अरे त्यहाँ के के भइरहेछ त्यो तपाईँलाई थाहा होला।
हजुर, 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 हजुर,
तल स्थानीय सरकारले मिडियाका साथीहरूसँग कतिको समन्वय गरेको छ, एक नम्बर प्रदेशले स्थानीय सरकार र तपाईँ मिडियाका साथीहरूलाई कतिको समन्वय गरेको छ। हाम्रो तयारी भारतसँग जोडिएका 129वटा नाकामध्ये 43वटा नाकामा हिजोसम्मको रेकर्डमा 43वटा स्थानमा हेल्प डेस्क राखिएको छ। प्रत्येक नाकामा चेक जाँच गरिएको छ र त्यसको सँगसँगै अब यसलाई बढाउनु पर्छ भन्ने हाम्रो छ। हामीले भन्यौँ, सरकारले पनि भन्यो, अब ठुला खालका सभा सम्मेलन नगर्ने, ठुला खालका भेला नगर्ने, ठुला खालका व्रतबन्ध, विवाह व्रतबन्धहरू नगर्ने, सकिन्छ भने भिडभाडमा नजाने पनि हामीले निर्देशन नै गरेका छ सरकारले। र विदेशबाट आउने हाम्रा नेपाली दाजुभाइहरू जो वैदेशिक रोजगारीमा गएका छन्, जो अन्य विभिन्न कामले जो विदेशमा हुनुहुन्छ, उहाँलाई स्वदेशमा आउनु छ भने सम्बन्धित देशबाट आफ्नो परीक्षण गराएर, आफ्नो स्वास्थ्य परीक्षण गराएर सङ्क्रमित नभएको प्रमाणपत्र पेश गरेर, सम्बन्धित डाक्टरले सर्टिफाइड गरेको प्रमाणपत्र पेश गरेर एयरपोर्टबाट आउनुहोस्। र आइसकेपछि तपाईँहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा पनि तपाईँहरूको परीक्षण हुनेछ। र तपाईँ घर आउँदा तपाईँहरू आफ्नो घर परिवारसँग सिधै घुलमुल गर्ने भन्दा पनि WHO को मापदण्ड अनुरूप, स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुरूप उहाँहरूले आफै आफ्नै घरमा पनि तपाईँहरू क्वारेन्टाइनमा बस्नु पर्यो, जो कि त्यो घर परिवारलाई 14 दिनसम्मका लागि हामीले सबैले सहयोग गर्न हामीले अनुरोध पनि गरेका छौँ। अहिले नेपाल सरकारले त्यो सूचना पनि जारी गरेको छ। र अर्को कुरा, अब के कति कारणले बच्न सकिन्छ, यसका निम्ति अपनाउनु पर्ने सावधानीहरू के के हुन्, त्यो विषयमा हरेक विज्ञापन मार्फत रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन खबर हामीले लगभग सबै ठाउँमा हामीले दिने योजना बनाएको छौँ। र त्यसै गरी 22वटा टेलिभिजनमा 432 कति रेडियोमा भइरहेका पेपरहरूमा यी सबै ठाउँमा हामीले प्रचार प्रसारमूलक र जनचेतनामूलक कार्यक्रम पनि हामीले सञ्चार गरेको वर्तमान अवस्था हो। र यसरी सरकारको तयारी भएको अवस्था छ।
जस्तो मन्त्रीज्यूलाई म चाहिँ पूर्वी नाका, खास गरी हाम्रो रेडियोबाट 300-400 मिटर मात्रै अगाडि चाहिँ पूर्वी नाका पर्छ, म त्यहाँको बारेमा अलिकति जानकारी गराउँछु। खास गरी पूर्वी नाका काँकरभिट्टा इन्डियातर्फ पानी ट्याङ्की भन्ने बजार छ, त्यो नाकामा चाहिँ अब अहिले निर्माण पनि चलिरहेको छ, पुल निर्माण भइरहेको छ या बाटो निर्माण भइरहेको छ। त्यो नाकाको अवस्था ठ्याक्कै के छ भने त्यहाँ चाहिँ नगरपालिका प्रदेश सरकारको समन्वयमा एउटा परामर्श केन्द्र राखिएको छ र त्यहाँ चाहिँ एउटा मात्रै त्यो इन्फ्रारेड थर्मोमिटर छ र त्यो चाहिँ हजारौँ मान्छे चाहिँ दैनिक रूपमा नेपाल प्रवेश गर्ने, नेपालबाट इन्डियाबाट, नेपालबाट भारत जाने ठुलो सङ्ख्या छ। त्यहाँ चाहिँ भिडका साथ लाम लगाएर चाहिँ अहिले चेक जाँच गरेको छ। त्यो चाहिँ आफैमा लाम लगाउने कुरा आफैमा जोखिम होला। त्यहाँबाट चाहिँ दुईजना युक्रेनी नागरिकलाई उच्च ज्वरो आएकोले गर्दा फर्काइसक्यो। हिजो मात्र 6 जना भारतीयलाई उच्च ज्वरो देखेको कारणले भारततर्फै फर्काइसक्यो। त्यो त्यहाँ बस्ने सुरक्षाकर्मीले न त्यहाँ कुनै एप्रोनको लागेको छ, न अलिक राम्रा खालका मास्कहरू प्रयोग गरेका छन्। यो अवस्थालाई चाहिँ सरकारले कसरी हेर्छ, यो अवस्थालाई कसरी चाहिँ यो सहज बनाउन सक्छ त सरकारले चाहिँ?
पहिलो कुरा त तपाईँले यस्तो खालको हामीलाई सरकारको एउटा म प्रतिनिधि हो, मलाई सूचना दिनुभयो, म तपाईँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
र यो मिडिया मार्फत यो मिडिया सुनिरहनुभएका अन्य के अरे सीमा क्षेत्रका साथीहरूलाई म के अनुरोध गरौँ भन्दाखेरि यही ढङ्गले तलबाट सूचना दिने पनि सबैलाई सूचना दिन आउनु पनि म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले उठाइरहेको कुरा स्वाभाविक रूपमा कतिपय नाकाहरू यस्ता छन् जो हामीले पठाइरहेका स्रोत साधनले पहुँच पुग्दैन भने म भोलि नै अब हाम्रो के अरे अहिले हामीले भोलि नै के अरे 7वटै प्रदेशका के अरे मन्त्रीज्यूहरू, मुख्यमन्त्री, सामाजिक मन्त्री लगायत नेपाल सरकारका हाम्रो उपप्रधान तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा बनेको समन्वय समितिको बैठक बोलाएको छ। हामी यस्ता विषयहरू त्यहाँ पनि छलफल चलाउँछौँ। तपाईँले यो कुरा सूचना दिनुभयो, तत्काल भोलि नै, अब अहिले राति त केही गर्न सकिन्न, भोलि नै म मेरो मन्त्रालयमा पनि छलफल चलाएर त्यहाँ थप उपकरणको सन्दर्भमा थप जनशक्तिको व्यवस्थामा त्यो क्षेत्रमा गरिनेछ। तपाईँले उठाए जस्तै त्यहाँ अब हामीले हाम्रो मन्त्रालयका तर्फबाट मैले भने हामीले के के निर्देशन गरिसकेका छौँ भन्दाखेरि स्थानीय तहसँग समन्वय गर्ने, त्यहाँका नगर प्रमुख, गाउँपालिकाका प्रमुख र सम्बन्धित वार्डसँग समन्वय गर्ने, जननिर्वाचित जनप्रतिनिधिसँग समन्वय गर्ने। अर्को कुरा हाम्रा स्वास्थ्य युनिटहरू तर वार्ड तहसम्म हुनुहुन्छ, उहाँहरूलाई पनि परिचालित गर्ने हाम्रो योजना छ। मन्त्रालयका तर्फबाट आजभन्दा 3 दिन अगाडि अस्ति मात्रै हामीले पत्रचार गरिसकेको हो। र यो अब तपाईँले यति कुरा उठाइसक्यो अनुगमनको पार्ट, त्यहाँको सकिन्छ भने मेयर साहबलाई नै भोलि हामी फोन खोजेर उहाँहरूसँग पनि सम्पर्क गर्छौँ।
हजुर।
त्यो उपकरणको कमी कमजोरी हो भने नेपाल सरकार तत्काल त्यसको व्यवस्थापन गर्न तयार छ।
म मन्त्रीज्यूलाई टिप्न सक्नुहुन्छ भने म यहाँको मेयर साहब मेची नगर नगरपालिकाको मेयर साहबको नम्बर यहीँ दिन्छु, 9852672 उहाँ 293 उहाँको नम्बर हो।
अब तलबाट के के आइदिनु पर्यो भन्दाखेरि हजुर हजुर
विमल आचार्य उहाँ मेयर साहब हुनुहुन्छ, उहाँसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
र यो अवस्था यहाँको नाकाको अवस्था एकदमै जटिल छ। सँगसँगै त्यहाँ यदि कदम कदाचित त्यहाँ चाहिँ सङ्क्रमितहरू शङ्काको भरमा देखियो भने हिजो इन्डियाकालाई फर्काइयो, युक्रेनलाई फर्काइयो, तर कोही नेपाली नागरिकै जो भारतको बाटो भएर नेपाल प्रवेश गर्दा गर्दै उच्च ज्वरो देखियो भने, अहिले सुरुमा हेर्ने त ज्वरो नै रहेछ, त्यो देखियो भने उहाँहरूलाई तत्काल कुन अस्पताल लाने, कसरी लाने, त्यो ड्राइभरले एम्बुलेन्स छैन, एम्बुलेन्स तैनातमा राख्ने भन्ने अहिलेसम्म कुरा छ, कुरा मात्रै छ, अहिलेसम्म भएको छैन।
हो हो।
सँगसँगै त्यो एम्बुलेन्सको ड्राइभरले बरु जागिर छोड्ला तर त्यो बिरामी बोकेर लाने अवस्था छैन अहिले, किनभने मान्छेलाई डर छ अहिले सर्छ भन्ने। यो कारणले गर्दा यसको व्यवस्थापनमा पनि केन्द्रीय सरकार अलिक चासो राख्नुपर्छ कि यो सीमा क्षेत्रमा भन्ने छ।
पहिलो कुरा त तपाईँले बडा महत्त्वपूर्ण विषय उठाउनु भएको छ।
हजुर
समस्या देखेपछि नै महत्त्वपूर्ण कुराहरू आउँछन् र हामीले केन्द्र सरकारले यस्ता खालका अब त्यो म पहिलो कुरा चाहिँ के अनुरोध गरौँ भन्दाखेरि ज्वरो आउनु, खोकी लाग्नु, अनि रुगा लाग्नु, सामान्य टाउको दुख्नु यसका लक्षणहरू हुन्।
हजुर हजुर हजुर
त्यो लक्षण हुने बित्तिकै अब अहिले नेपालको सन्दर्भ अर्को परिवेश के हो भन्दा जे खालको यो मौसम फेरबदल भएको छ र समय यति बेला ज्वरो आउने, टाउको दुख्ने, सामान्य अब रुगा खोकी लाग्ने यो अहिलेको मौसम चेन्जका कारण यति बेला हुने कुरा हो।
हजुर हजुर
कतिपय त्यो कारणले भएको छ। म के अनुरोध गरौँ त्यस्तो त्यो नाकाबाट आउने यात्रुहरूलाई त्यो नाकाबाट ओहोरदोहोर गर्ने के अरे जनताहरूलाई अथवा ती साथीहरूलाई के अनुरोध गरौँ भन्दाखेरि पहिलो कुरा आफै पनि सेफ कसरी हुन सकिन्छ त्यो कुरालाई ध्यान दिउँ।
हजुर
यस्तो हो भने त्यहाँको प्राथमिक उपचार केन्द्र, त्यहाँको मेची अस्पताल लगायतका कतिपय अस्पतालमा पनि त्यो व्यवस्था छ। हामीले निर्देशन गरेका छौँ। तपाईँले भने चाहिँ ड्राइभर मान्न तयार छैन, डाक्टर मान्न तयार छैन भन्ने कुरा होइन, उहाँहरूले मान्नुपर्छ।
हजुर
हामीले कडा ढङ्गले निर्देशन गरेका छौँ। कोही कतै मानेन छ भने तपाईँले जस्तै अरूले पनि सूचना दिन जरुरी छ।
हजुर हजुर हजुर
तपाईँले यति कुरा म एउटा स्वास्थ्य मन्त्रालयको राज्य मन्त्रीलाई मलाई भनेपछि मैले भने म तपाईँहरूलाई तत्कालै यो भोलि नै अब अहिले राति मैले मेरो मन्त्रीहरूलाई त्यसपछि अरू के अरे सम्बन्धित विभागका जो सरुवाहरूको अन्तर्गतका डाक्टर साहबहरूसँग म अहिले नै सल्लाह गरेर त्यहाँको निम्ति थप के व्यवस्था गर्नुपर्छ म यो मिडिया मार्फत त्यो गर्न चाहन्छु।
हजुर
र अब स्वयं के अरे जिम्मेवार जनप्रतिनिधि स्थानीय तहका साथीहरू पनि आफू सरकार प्रमुख नै हुनुहुन्छ, उहाँहरूले पनि यो विषयवस्तुलाई ध्यान दिनुपर्छ।
हजुर हजुर।
जतिको संवैधानिक व्यवस्था अनुरूप स्वास्थ्यका क्षेत्रमा जे खालको हाम्रो हक अधिकारको कुरा छन्, जे मौलिक अधिकारको कुरा छ, जे के अरे आधारभूत वर्गसम्म स्वास्थ्य सेवालाई सेवा गरेर सेवा पुगाउने हाम्रो व्यवस्था छ, त्यो अनुरूपको स्थानीय तहले पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सायद मेयर साहबले यो कुरा सुन्नु भएको छ भने उहाँले पनि अहिले सुन्नुभएको तत्काल एक्सनमा जान म अनुरोध पनि गर्न चाहन्छु। सरकारका तर्फबाट यस्ता खालका सूचना आउन जरुरी छ। यो विषयमा तपाईँहरूले सरकारकै सिङ्गो सरकारको ध्यान आकर्षण गराउनु भएको छ। भोलि नै म त्यहाँ केही गर्ने कुरा पहल कदमी गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु।
धन्यवाद छ मन्त्रीज्यू। खास गरी अर्को एउटा विषय छ, यो भिडभाड नियन्त्रण गर्ने कुरामा, भिडभाड नगर्ने कुरामा अघि मन्त्रीज्यूले पनि भन्नुभयो सरकारले पनि निर्देशन गरेको छ, निर्णय गरेको छ, तर अहिले पनि सर्वाधिक मान्छेको भिड हुने, ठुलो सङ्ख्यामा बालबालिकादेखि लिएर ठुला शिक्षकहरू त्यहाँ हुने ठुलो विद्यालय कलेजहरू अहिले पनि खुल्लै छन्। र अर्को चाहिँ यो सिनेमा घरहरू जहाँ भिडभाड हुन्छ, सिनेमा घर अहिले पनि खुल्लै छन्, ठुल्ठुला व्यापारिक प्रतिष्ठान मलहरू अहिले पनि खुल्लै छन्। यो विवाहहरू भइरहेछन्, खास गरी पुराणहरू धमाधम भइरहेछन् यो पूर्वतिर यति बेला। यो कुराको नियन्त्रण गर्न चाहिँ अनुगमन नपुगेको हो कि यो स्थानीय तहले प्रदेश सरकारले यसमा ध्यान नदिएको हो कि के हो मन्त्रीजी यो?
यो विषयमा हामीले निर्देशन त गऱ्यौँ तपाईँले भने जस्तै होइन, तर अब हुन त नेपालीहरू अब विगतको नेपालीभन्दा आजभन्दा 20 वर्ष अगाडिका नेपाली जनता र अहिलेका नेपाली जनता सचेत छन् भन्ने बुझेका छौँ।
हजुर हजुर
तर कहीँ कतै कमी कमजोरी के भएको छन् भन्दा अब सचेत नागरिकबाट नै कहीँ कतै कमी कमजोरी भएको छन्।
हजुर हजुर हजुर
हामीले निर्देशन त गऱ्यौँ, अब त्यो गरिएका निर्देशन सरकारले गरेको अनुरोधलाई अलि ठट्टामा नलिन, अलि मजाकमा नलिन पनि म सबै सक्षम नागरिकहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
हजुर हजुर
चिनमा कोरोना भाइरस जे खालको अहिले घट्दो अवस्थामा छ, त्यहाँको अनुशासन नै प्रमुख कुरा हो।
हजुर हजुर।
यो हामीले हेक्का राख्दा हुन्छ, जे खालको अनुशासित ढङ्गले त्यहाँका जनता चले, त्यहाँका भनौँ राजनीतिक कार्यकर्तादेखि आम रूपमा जसरी नागरिकहरू चले त्यसरी नियन्त्रणमा आएको कुरा हो।
नागरिक स्तरको अनुशासन पनि मुख्य कुरा होला। हजुर
अब नेपालको सन्दर्भमा सरकारले जोखिमपूर्ण कुरा हुन्, यो हामीले गर्नु जरुरी छ। अब विशेषज्ञहरूका यी भनाइ हामीले मान्न जरुरी छ। हात धुनेदेखि सफा गर्नेदेखि यति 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 टाढाको दूरीमा बस्ने हामी त निर्देशन त बनेकै छौँ नि, यो त मान्न जरुरी छ। तर फेरि पनि थप त्यस्तो भएको छैन भने भिडभाडदेखि त तपाईँले उठाइरहेका कतिपय अब कलेजहरू खुल्ला छन्, कतिपय अब अपार्टमेन्टहरू खुल्ला छन्, अब महलहरू खुल्ला छन्, विवाह व्रतबन्ध भएकै छन् भने म अहिले पनि थप के अनुरोध गरौँ भन्दाखेरि आम रूपमा यो मिडिया सुनिरहेका के अरे श्रोताहरूलाई सकेसम्म भिडभाडमा नजानुहोस्, सकेसम्म व्रतबन्ध विवाह नगर्नुहोस्, आवश्यक इमर्जेन्सी कहीँ कतै अब खरिद गर्नु पर्यो भने खरिद गर्न जानुहोस्, सकेसम्म आफैले आफ्नो सुरक्षा गर्नेतिर पनि हामीले ध्यान दिन जरुरी छ। अर्को कुरा के हो भन्दाखेरि अहिलेसम्मको जुन मैले सुरुमै भने नेपाली नागरिकले अहिलेसम्म एकजना पनि सङ्क्रमित नदेखिएको परिवेशमा तपाईँले उठाइरहेको विषयवस्तुहरू जस्तो 1 कक्षादेखि 9 कक्षासम्मको सायद सबै ठाउँमा के अरे इक्जाम भइरहेछ, परीक्षा भइरहेछ। अब 7 गतेदेखि एसी परीक्षा हुँदैछ। हामीले यो कुरालाई पनि मध्यनजर गरेर छलफल चलाएका छौँ र अब अहिले नै अब सङ्क्रमित कोही कतै नदेखिएकै परिवेशमा अब यसलाई ठुलो के अरे अलि महामारीकै रूपमा लिने भन्दा पनि ध्यान दिने कुराहरू थप केही घटना गरेर तत्काल यसलाई स्थगित गर्न सकिने कुरा पनि रह्यो। अहिले तत्काल सबै नाकाहरू बन्द नाका पनि बन्द गर्नुपर्छ भन्ने खालको पनि कुरा उठिरहेछ। अब नाकाबन्दी गर्दा अब यो कुनै एउटै नेपालले मात्रै नाकाबन्दी गरेर यो हुने कुरा पनि छैन। यो समस्या भारतको समस्या पनि हो, यो समस्या नेपालको पनि हो, यो एसियाकै समस्या हो। त्यस कारणले नाकाबन्दी गर्ने तहसम्मको कुरा सरकार, नेपाल सरकार र भारत सरकारको बिचमा समन्वय गरेर कूटनीतिक पहल गरेर के गर्न सकिन्छ त्यो चाहिँ निष्कर्षमा पुग्नुपर्छ। हाम्रो देशको सन्दर्भमा जो यो खुल्ला वातावरण अहिले पनि रहिरह्यो भन्ने जे खालका गुनासा आएछन्, परीक्षा आज पनि नली भएको छैन, फेरि पनि नली भएको छैन। अहिले सबै कुरा हामीले बन्द नै गरिदियौँ भनेपछि वर्षभरिको पढाइलाई ऊ हुने केही समस्याहरू, थप समस्याहरू, जटिलताहरू देखा पर्ने भावनाले हामीले के अरे 1 कक्षादेखि 9 कक्षासम्मको के अरे इक्जामहरू, परीक्षाहरू सायद 4-5 गते सकिन्छ होला। त्यसपछि हामी 4-5 गतेको परिस्थिति हेरेर 7 गतेबाट सञ्चालन हुने एसी परीक्षाहरूलाई हामी अगाडि बढाउँदैछौँ। अब त्यति बेला अलि परिस्थिति फरक भयो, आजकै परिस्थिति रह्यो। अहिलेसम्मको तपाईँ र म कुरा गर्दा यही परिस्थिति 5 गतेसम्म रह्यो, एसी परीक्षा चल्न सक्छ। तर चल्नका निम्ति 1995 स्थानमा अथवा ती सेन्टरहरूमा हामीले सबै ठाउँमा के अरे सामान्य हेल्प डेस्क राख्ने हामी तयारीमा छौँ। त्यसको तयारीको पूर्व तयारी स्वास्थ्य मन्त्रालय आवश्यक इक्विपमेन्टहरू खरिद गर्ने कुरामा हामी के अरे एवं तीव्र गतिमा लागिरहेको छ। मन्त्रालय, हाम्रा कर्मचारी साथीहरू रातौँ दिन त्यो ढङ्गले खट्नु भएको छ। फेरि पनि म त्यो क्षेत्रमा रहेका साथीहरूलाई, स्वास्थ्यकर्मी साथीहरूलाई खास गरेर के अनुरोध गरौँ भन्दाखेरि अस्ति मात्रै हामीले गरिएको निर्देशनलाई अक्षरशः सबैलाई पालना गर्न हुन विशेष गरेर स्वास्थ्यकर्मी साथीहरूले पालना गर्न अनुरोध पनि गर्न चाहन्छौँ। स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई पनि अलि समन्वय गरेर जनता सबैका साझा हुन्, अझै सीमावर्ती क्षेत्रमा रहेका जनप्रतिनिधि साथीहरूले गर्नु जरुरी हो। जस्तो यही बिचमा म सुदूर प्रदेशमा गएँ, यो बिचमा सुदूरपश्चिम प्रदेशमा जाँदा मैले टिकापुर के अरे कैलालीको खगरौला नाकामा म स्वयं आफै पुगेँ। पानी परिरहेको थिएँ, म 6:45 बजे पुगेको थिएँ। तर स्वास्थ्यकर्मी साथीहरू म त्यहाँ आउने कुनै जानकारी नै थिएन। त्यहाँ साथीहरू एकदम आफ्नो काम धमाधम गरिरहनु भएको थियो। त्यसै गरी 5 नम्बर प्रदेशको म नेपालगञ्जको जमुना नाकामा पुगेँ। म के अरे त्यसको भोलि 24 गते म 3:15 बजे त्यहाँ पुगेको थिएँ। म आउने मैले जानकारी पनि थिएन, तर त्यहाँ म पुग्दा स्वास्थ्यकर्मी साथीहरूले के अरे त्यहाँ चेक जाँच गरिरहनु भएको थियो। तपाईँले भने जस्तै अलिअलि सामग्रीको अभाव त्यहाँ पनि हो कि त्यहाँ त जनशक्तिकै नै अभाव हो, सामग्री भन्दा पनि उपकरण भन्दा पनि त्यस्तो अवस्था मैले त्यहाँ पनि देखेँ। मैले त्यहाँको मेयर साहबलाई त्यहाँ उहाँहरूसँग कुरा गरेर तपाईँहरूले थप यहाँ चाहिँ दक्ष जनशक्ति पठाउनु पर्यो भन्ने कुरा पनि गरेँ। जे खालको झापाको कुरा तपाईँले उठाउनुभयो, अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यस्ता समस्या अन्तकै छन् भने पनि यही ढङ्गले त्यो अब सूचनाहरू आउन्, त्यो सूचना मसँग आए पनि हुन्छ, मन्त्रालयमा आए पनि हुन्छ, मान्य मन्त्रीसँग आए पनि हुन्छ, सरकारको जुनसुकै प्रतिनिधिसँग आए पनि हामीले अत्यन्तै चासोका साथ त्यसको हेक्का राखेर ती कुराहरूलाई हामीले सम्बोधन गर्न जरुरी छ। सकेसम्म हाम्रो प्रयास, अहिले सरकारको प्रयास के हो भन्दा कुनै पनि नेपाली नागरिकले सङ्क्रमित नहुन् भन्ने तिर नै हाम्रो सरकारको पहिलो ध्यान गएको छ।
जस्तो अहिले चाहिँ खास गरी मन्त्रीज्यूले भने जस्तो सामान्य एकजना सङ्क्रमित देखियो, उहाँ पनि जाति भएर जानुभयो, अरू कोही सङ्क्रमित नदेखेको अवस्थामा परीक्षाहरू सञ्चालन भइरहन्छ भन्ने कुरा ठिक छ, त्यो कुरालाई त सामान्य रूपमा लिन सकिन्छ। तर सरकारको तयारी, खास गरी स्वास्थ्य प्रतिष्ठानहरू, हाम्रो अस्पतालहरूको अवस्था, सरकारले तोकेको आइसोलेसनदेखि बाहेक भोलि सङ्क्रमितहरू बढ्ने अवस्था बन्यो भने, किनभने सम्भावना देखिन सक्छ, त्यो भएर त्यो अवस्था बन्यो हाम्रा अस्पतालहरूको क्षमता, हाम्रा अस्पतालहरूले उपचार गर्ने त्यहाँ स्वास्थ्यकर्मीहरूको क्षमतामा चाहिँ के तयारी भइरहेको छ अहिले सरकारको तर्फबाट?
हामी पहिलो कुरा त तपाईँले भइरहेको अहिले भइरहेको नै जनशक्तिलाई पहिलो कुरा हामी परिचालित गर्छौँ।
हजुर हजुर
तयारी जे छ अब त्यो महामारीको रूपमै 77 जिल्लामा फैलियो, हामीले थप जनशक्ति त्यो के अरे छ नि हाम्रा के के जनशक्तिहरू जो अहिले बाहिर पनि हुनुहुन्छ, पहिला त प्राविधिक रूपमा उहाँहरूलाई चाहिने उपकरण सहितको हामी जो गर्दैछौँ।
हजुर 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 हजुर
तपाईँले भने जस्तै आवश्यक सामग्रीहरू, ती सामग्रीहरू कतिपय युरोपबाट ल्याउनु पर्ने, कतिपय अमेरिकाबाट ल्याउनु पर्ने, कतिपय विदेशबाट ल्याउनु पर्ने जे सामग्रीहरू छन् हामीले ती माग गरिसकेका छौँ।
हजुर
त्यो मागको आधारमा कतिपय सामानहरू आउने अवस्थामा छन्।
हजुर
किन भन्दा ती सामग्री भयो भने कथमकाल तपाईँले भने जस्तै चिनमा भए जस्तै, इटलीमा भए जस्तै, अमेरिकामा भए जस्तै यहाँ सङ्क्रमितको सङ्ख्या बढ्न थाल्यो भने त मान्छेले विशेष के गर्न थालेका छन्, डक्टरहरू आइदिन्नन्, नर्सहरू आइदिन्नन् भन्ने छ। तर त्यसका निम्ति उपकरणहरू, आवश्यक सामग्रीहरू पहिलो जरुरत हो।
हजुर हजुर
हामी त्यो अभियानमा छौँ र त्यो माग थुप्रै चिज हामीले डिमान्ड गरिसकेका छौँ। अब एक दुई दिनमा त्यो चिज आइपुग्छ। त्यसपछि हामी के गर्छौँ, तपाईँले भने जस्तै व्यापक रूपमा सङ्क्रमित भयो, व्यापक 77 जिल्लाको भयो भने पहिलो कुरा हामी भइरहेको सरकारी अस्पतालमा भइरहेको जनशक्ति परिचालित गर्छौँ।
हजुर
त्यतिले पुगेन भने पनि थप जनशक्ति परिचालित गरेर हामीले अहिले अर्को अभियान तपाईँले भने जस्तै स्वयंसेवी दल हामीले गठन गर्दैछौँ।
हजुर हजुर
सायद भोलि बस्ने मैले अघि भने कि उपप्रधानज्यूको नेतृत्वमा भएको समन्वय समितिले भोलि केही कुरा फाइनल गर्दैछ।
हजुर
त्यसमा सामाजिक मन्त्री र मुख्यमन्त्री आउनुहुन्छ। सायद त्यसले हामीले हिजो मात्रै एउटा निर्णय गरेका छौँ, तर स्वयंसेवक दलहरू बनाउने कुरा गरेका छौँ। त्यसमा के अरे प्राविधिक सहित के अरे स्वास्थ्यकर्मी सहित स्काउटसँग आबद्ध, रेड क्रससँग आबद्ध जनप्रतिनिधिहरूको अगुवाईमा स्वयंसेवक दलहरू गठन गर्छौँ र ती दलहरूले तल कहाँ के समस्या भयो त्यसको पहिचान गर्छ र सरकारले तत्काल सम्बोधन गर्छ। आवश्यकता पर्दा देशमा भइरहेको जनशक्ति जो बाहिर छ, जो हाम्रो घेराभन्दा बाहिर छ, उहाँहरू समेतलाई परिचालित गरेर जनताको जिउलाई सुरक्षा गर्ने कुरामा सरकार तयार छ।
हजुर हजुर।
सरकार त्यो अभियानमा जुटिया छ।
जस्तो तपाईँले अहिले भन्दै गरेको तयारी, योजना, सामान खरिद सबै कुराको जोड चाहिँ फेरि पनि बजेटमा आएर बस्छ। बजेटमा सरकारको स्थानीय तहसँगको बजेटमा, प्रदेश सरकारको बजेटमा र सङ्घीय सरकारको बजेटमा अहिले के समन्वय छ, कतिसम्म बजेटको तयारीमा छ सरकार?
पहिलो कुरा त तपाईँले पनि यो पनि महत्त्वपूर्ण कुरा उठाउनुभयो र बजेटसँग हामीलाई अहिलेको सन्दर्भमा, बजेटको सन्दर्भमा सामग्री कहाँबाट ल्याउने केही प्राविधिक समस्या हुनसक्छ, कतिपय सवाल।
हजुर हजुर
बजेटको हामीसँग कुनै अभाव छैन, स्वास्थ्य मन्त्रालयसँग पनि अभाव छैन।
हजुर हजुर
अहिले पनि हामीले प्रत्येक के अरे एउटा के अरे प्रदेशमा प्रत्येक अस्पताललाई 1-1 करोड पठाइसकेका छौँ।
हजुर हजुर
त्यो के अरे पूर्व तयारीका निम्ति हो। हामीले आफ्ना सङ्घमा आबद्ध भएका 13वटा अस्पताल, कतिपय ठाउँमा सङ्घमा आबद्ध नभएका अरू अस्पताल सहितलाई हामीले 40-50 करोड बजेट पठाइसकेका छौँ त्यहाँ पूर्व तयारीका निम्ति, होइन?
हजुर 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 हजुर।
त्यसरी त्यो बजेट पठाएका छौँ। थप चाहिँ अब अहिले हामीलाई के अरे विश्व ब्याङ्कले पनि हामीलाई 3 अरब बजेट दिएको छ यही व्यवस्थापनका निम्ति।
जस्तो स्थानीय सरकारले परिचालन गर्ने बजेटमा चाहिँ के हुन्छ? हजुर
हामी त्यो बजेट पनि खर्च गर्छौँ।
हजुर
अर्को कुरा स्थानीय तहको बजेट खर्च गरे पनि तपाईँले प्रदेश सरकारको बजेट खर्च भएको छैन।
हजुर
स्वास्थ्य मन्त्रालयसँग हामी अन्य कामहरूलाई रोकेर भए पनि हाम्रो जुन पुँजीगत खर्च जो अहिलेसम्म खर्च नभएको बजेट छ नि, हामी यही क्षेत्रमा खर्च गर्छौँ।
हजुर हजुर हजुर
आवश्यकता पर्दा सरकारको जहाँ जहाँ खर्च नभएको बजेट हामी यही क्षेत्रमा गर्छौँ।
हजुर
त्यो के का निम्ति गर्छौँ भन्दा जहाँ जनता हुन्छन् त्यहाँ देश हुन्छ, जहाँ जनता हुन्छ त्यहाँ राजनीति हुन्छ, त्यहाँ सरकार हुन्छ।
हजुर
त्यस कारण सरकारको दायित्व पहिलो के हो भन्दाखेरि जनताको जिउको सुरक्षा गर्ने नै पहिलो कुरा हो र यो महामारीबाट बचाउने कुरा हो। दोस्रो कुरा, प्रदेश सरकारले कोही बजेट खर्च गर्न सकेको छैन, तपाईँलाई यो पनि थाहा छ।
हजुर
त्यस कारणले अहिले कतिपय 35 दिने टेन्डरबाट गरिने काम त हामीले तत्काल विशेष परिस्थिति भनेर हामीले त्यो निर्देशन गरेर सरकारले त्यो निर्देशन गरेको छ, त्यो अनुसार काम भगाभग भइरहेछन्।
हजुर
नभए त 35 दिने टेन्डर हुँदा त यहाँ हजारौँ चिजको तहस नहस भइसक्छ नि, हजारौँ मान्छेको ज्यान गइसक्छ नि।
हजुर हजुर
त्यो कुरालाई मध्यनजर गरेर हामीले सामग्री खरिद गर्ने कुरा पनि 35 दिनको टेन्डरभन्दा पनि अलिक फरक बाटो अप्नाएर विशेष परिस्थितिलाई ध्यान दिएर हामी त्यो ढङ्गले अगाडि बढेका छौँ। सरकारसँग, प्रदेश सरकारसँग र केन्द्र सरकारसँग बजेटको अभाव छैन।
मैले बुझेको गत सालको अनुपात यो वर्षको अनुपात पनि 1 नम्बर प्रदेशको कुरा हो, 2 नम्बर प्रदेशको कुरा हो, बागमतीको कुरा होस्, के अरे तपाईँको 4 नम्बर प्रदेशको कुरा हो र सुपर समेतका प्रदेशको कुरा होस्, बजेट कहीँ खर्च भएको छैन। आवश्यकता पर्दा जनताको जीव जोगाउनका निम्ति सबै सरकारले बजेट त्यही क्षेत्रमा खर्च गर्नुपर्छ। बरु सङ्कट कहाँनिर हो भन्दा जे जे चिज हामी कहाँ उत्पादन हुँदैन, हामीले सबैबाट बाहिरबाट आयात गर्नुपर्ने छ। ती आयात गर्ने वस्तुहरू बरु हामीले पाउँछौँ कि पाउँदैन भन्दा हामीले हिजो त्यो पनि छलफल चलायौँ। त्यस कारण त्यो विषयवस्तु अलि हामीले छिटो गर्नु पर्यो भनेर हामीले ठाउँ ठाउँ जहाँ जहाँ माग गर्नुपर्ने हो, आजभन्दा 4-5 दिन अगाडिबाट ती ती सामग्रीहरू माग्ने काम भइरहेछ। काम फटाफट अगाडि भइरहेछ। सामग्री आयो भने के अरे इक्विपमेन्टको व्यवस्थापन सहित हामी तल पनि मान्छे खटाउँछौँ। रोग देखियो
हामी कार्यक्रमको अन्त्यतिर छौँ मन्त्रीज्यू। खास गरी एउटा प्रश्न, यो अस्ति माननीय मन्त्रीज्यूले चाहिँ यो क्वारेन्टाइनको विषयमा चाहिँ सेल्फ क्वारेन्टाइन भन्नुभएको थियो, यो विषयमा सरकारको खास धारणा के हो, कसरी क्वारेन्टाइन बस्ने भन्ने?
होइन, खास धारणा त अब त्यसलाई अलि मन्त्रीजीले बोलेको कुरालाई अघि बङ्गेटेङ्गे केही साथीहरूले त्यसो गर्नुभयो होइन।
हजुर हजुर।
अब मैले केही कुरा बोलिरहेको होला, अब धेरै के अरे अन्य मिडियाका साथीहरू यसलाई नबङ्गाइदिँदा हुन्छ।
हजुर हजुर
सेफ क्वारेन्टाइन भनेको मैले अघि पनि भने, अब मान्छे अब सङ्क्रमित छैन, हामीले अघि सुरुमै भने मान्छे एयरपोर्ट आउँछ, एयरपोर्ट आएर घर जान खोज्छ हो।
हजुर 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 हजुर
जस्तो मान्नुहोस् कोही हङकङबाटै आयो, चिनबाटै आयो, इटलीबाटै आयो, अमेरिकाबाटै आयो, तर हामीले के भनिसकेका छौँ भन्दाखेरि उसलाई सङ्क्रमित भए नभएको प्रमाण पेस गर, तपाईँहरू आउनु स्वागत छ हामीलाई, नभए तपाईँहरूलाई अध्यापक विभागले त्यहीँ रोक्छ एयरपोर्टमै भनेर हामीले निर्देशन जारी गरिसकेका छौँ।
हजुर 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 हजुर
उहाँहरू त्यसरी आउनुहुन्छ, सङ्क्रमित नभएकै मान्छे आउने हो।
हजुर
आइसकेपछि पनि तपाईँहरू फेरि पनि घर परिवारसँग भेट्न चाहनुहुन्छ, टाढैबाट भेट्नुहोस्, आफ्नो कोठा छुट्टै बस्नुहोस्, WHO को मापदण्ड अनुरूप घरभित्र बस्दा पनि त्यो कुरालाई ध्यान दिनुहोस्।
हजुर हजुर हजुर
14 दिनसम्मका निम्ति, 7 दिनदेखि 14 दिनसम्मका निम्ति आफू पनि सुरक्षित हुनुहोस् र घर परिवारलाई पनि सुरक्षित गर्नुहोस् भन्ने अर्थमा यो कुरा भनिएको हो।
हजुर
हामीले नाकि बिरामी भएकाहरूलाई तपाईँ आफै बस्नुहोस् भनेकै होइन नि, सङ्क्रमित भयो हामी सरकारले राज्यले जिम्मेवारी लिन्छ, नेपाल सरकारले जिम्मेवारी लिन्छ, स्वास्थ्य मन्त्रालयले जिम्मेवारी लिन्छ, त्यसका निम्ति तपाईँ आफै गर्नुहोस् त भनेकै होइन नि।
हजुर हजुर
हामीले जो के अरे प्रमाणित के अरे बिरामी नभएको प्रमाण पेश गरेर जो आउनुहुन्छ उहाँहरूको सन्दर्भमा नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले र माननीय मन्त्रीले त्यो कुरा बोल्नुभयो, त्यसमा बङ्गाइ टङ्गाइ गरेर आफ्नो उपचार आफै गर्नुहोस् भन्यो मन्त्रीले भनेर उहाँलाई अलिक त्यो के भन्ने अब त्यसलाई कुन शब्दले मैले त्यो ढङ्गले प्रचारबाजी गरियो भन्न खोजिएको कुरा जो सङ्क्रमित नभएका साथीहरूको सन्दर्भमा, सङ्क्रमित नभएका आउने नेपाली नागरिकको सन्दर्भमा, सङ्क्रमित नभएर आउने अन्य नागरिकको सन्दर्भमा हामीले यो कुरा उठायौँ।
हजुर हजुर।
तपाईँहरू अत्यन्तै सुरक्षित बस्नुहोस् भन्नु कारण थियो। बिरामी हुनुभयो, सङ्क्रमित हुनुभयो, त्यसको जिम्मेवारी नेपाल सरकारले लिन्छ, स्वास्थ्य मन्त्रालयले लिन्छ।
हस्त मन्त्रीज्यू, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर तपाईँले समय दिनुभयो, पूर्वेली जनतालाई आफ्नो कुरा राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माननीय सङ्घीय सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री माननीय नवराज रावत र हामीसँग आज कोरोना भाइरसको तयारी, सरकारको विषयमा कुराकानी र खास गरी सरकारले गरिरहेको तयारी र हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सरकारले के के गरिरहेको छ र अहिलेसम्म स्थानीय तह, खास गरी तलसम्म, खास गरी पूर्वी नाकासम्म के कस्ता अभाव छन् त्यो बारेमा सूचना पनि हामीले मन्त्रीजीलाई दिन पायौँ र उहाँले त्यसको तत्कालै भोलि नै सम्बोधन हुने कुरा पनि आश्वस्त पार्नुभएको छ। यति बेला कोरोनाको सङ्क्रमण विश्वभरि फैलिएको छ र नेपालमा पनि उच्च जोखिम छ र छिमेकी राष्ट्र भारतमा आइसकेको छ, बङ्गलादेश आइसकेको छ र छिमेकी राष्ट्र भारतमा 2 जनाको मृत्यु समेत भइसकेको छ। यसरी हेर्दा हामी सबैजना आफ्नो ठाउँबाट स्वस्थ रहने, खास गरी सुरक्षित रहने, भिडभाडमा नहिँड्ने, सक्नुहुन्छ यति बेला पुराण आयोजना नगर्नुहोस्, सक्नुहुन्छ यति बेला विवाह आयोजना नगर्नुहोस्, किनकि यसको पहिलो अर्थ भनेको भिडभाडबाट पर रहने हुनाले भएकाले गर्दा पनि तपाईँ सम्पूर्ण श्रोतालाई रेडियो सेटबाट यहीँबाट अनुरोध गर्छु कि तपाईँ सुरक्षित बस्नका लागि तपाईँले के अनुशासन सरकारले भनेका कुराहरू मान्नुपर्छ। यो कुनै हावादारी कुरा गरेर कुनै अहिले कुनै यस्तो हावामा उडाएर यो जोखिमलाई तपाईँले टार्न सक्नुहुन्न। यदि भोलि जोखिम आइलागे तपाईँले टाउकोमा हात लगाएर मात्रै बस्न सक्ने अवस्था छैन। त्यही भएर सम्भावित जोखिमलाई आकलन गरौँ र हामी सुरक्षित बसौँ। सुरक्षित बस्दाखेरि जोखिम कम हुन्छ, सङ्क्रमण नआउन सक्छ र हामी हाम्रो अनुशासन, अघि मन्त्रीज्यूले भने जस्तो चीनमा यति छिटो नियन्त्रणमा आउनुपर्ने पहिलो कारण भनेको चिनिया जनताले देखाएको अनुशासन नै हो। चिनिया जनताले जुन ढङ्गले सरकारले जारी गरेका सूचनाहरूमाथि, सरकारले भनेका कुराहरूमाथि उनीहरूले अनुशासन पालना गर्ने, सरकारले भेला नगर भनेको छ, यहाँ भेला गरिरहनु भएको छ, भिडभाड गरिरहनु भएको छ। यस्तो अवस्थामा कमसेकम सरकारले भनेका यस्ता संवेदनशील विषयहरूमा तपाईँको ध्यान जाओस् ताकि भोलि हुन सक्ने जोखिमलाई तपाईँ आजै न्यूनीकरण गर्नतर्फ लाग्नुहोस्। यति भन्दै तपाईँ सम्पूर्णलाई स्वस्थ रहनको लागि तपाईँ सम्पूर्णमा एउटा चाहिँ जनचेतनामूलक यो कार्यक्रम खास गरी मन्त्रीज्यू स्वयंको चाहिँ आवाज, उहाँको जवाफदेही हामीले आज प्रसारण गऱ्यौँ। त्यसका लागि फेरि एकपटक माननीय राज्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै आज हामीले कसैको फोन अरूको फोन लिएनौँ। आदरणीय श्रोताहरू, आगामी दिन नियमित कार्यक्रम प्रसारण हुने नै छ। तबसम्मको लागि मेरो आवाजलाई तपाईँसँग पुर्याउनु हुने प्राविधिक मित्र जीवन मोक्तानलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई हार्दिक आभार प्रकट गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। हवस् त नमस्कार, शुभरात्रि।
धुलाबारी खानेपानी उपभोक्ता समितिको जनहितमा जारी सूचना। यति बेला कोरोना भाइरस कोभिड-19 को।